हेलो गाइज, के छ हालखबर, सन्चै हुनुहुन्छ? अनि आज चाहिँ म यसो घुमघाम गर्नलाई निक्लेको। हाल अहिले चाहिँ म यो सामोबोर भन्ने ठाउँमा छु। यो क्रोएसियाको सामोबोर एउटा सानो भिलेज हो, यो ठाउँमा छु। अनि यहाँबाट चाहिँ म आजको यात्रा चाहिँ जाग्रेब गर्दैछु होइन। अनि जाग्रेबबाट म रिएका पनि जान सक्छु है। त्यहाँ साथीहरू भाइहरूलाई यदि भेटघाट भयो भने। हामी धेरै पछि भेटघाट हुँदैछौँ, लगभग 5 वर्षै जति भयो होला हामीले भेटघाट नगरेको होइन। हामी चाहिँ पहिला सँगै काम गर्थ्यौँ उता बाहिर विदेशमा हुँदाखेरि। अनि विदेशबाटै हामी यहाँ क्रोएसियाको सँगै अप्लाई गरेर चाहिँ यहाँ आएका थियौँ। अनि अप्लाई गरिसकेपछि हामी अनि यहाँ क्रोएसिया टेकेपछि चाहिँ यहाँ बस स्टेसनबाट चाहिँ हामी उसको भनौँ न होटेलको सेफले उता अन्तै लग्यो, मेरो होटेलको सेफले चाहिँ मलाई अन्तै लग्यो भएर चाहिँ हामी आजभन्दा 5 वर्ष अगाडि चाहिँ हामी बिछोड भएको थियौँ भनौँ न एक प्रकारको साथी होइन। उसैलाई चाहिँ भेटघाट गर्न म जाँदैछु होइन। अहिले हाल चाहिँ यो सामोबोर बस स्टेसन भइहाल्यो होइन। एकदमै शान्त रमाइलो छ यो बस पार्क पनि, धेरै भिडभाड पनि छैन। आज सन्डे भएको भएर नि हो, खासै भिडभाड केही छैन होइन। ल अब यसो भित्रको नजारा देखाउँ तपाईँहरूलाई। यो चाहिँ सामोबोर बस स्टेसनभित्रको नजारा हो है। यहाँ चाहिँ सामोबोर यो भिलेजको सिटीको पुरै यिनीहरूले यो म्याप बनाएको छ। यहाँ 3D map भन्छ नि, यो यसरी बनाएको छ। यहाँ हेर्नुहोस्, यो सामोबोरको स्थापना कहिले भएको भनेदेखि 1793 र 1797मा भएको रहेछ यो होइन। यो चाहिँ हेर्नुहोस् पुरै यो यस्तो छ यहाँको। यो चाहिँ पुरै गाउँ हो, एउटा भिलेज हो होइन। अहिले चाहिँ यो चाहिँ पहिलाको हो यो नजारा चाहिँ होइन। यहाँ चर्च पनि देख्न सक्नुहुन्छ होइन। यो चाहिँ जाग्रेबको सेन्टरमा पर्छ यो चर्च चाहिँ होइन। अनि यता यता पनि छ सब भिलेजहरू होइन, चट्ट लाएर। अनि यता अर्को चर्च पनि छ यहाँ। अनि यो माथिको डाँडा काँडा भइहाल्यो। यो चाहिँ चट्ट लाएर धानबारी खेतबारी के के हो होइन, यस्तै छ यहाँको चारैतिर यस्तो छ है, यस्तो छ। एकदमै रमाइलो छ होइन सामोबोर, एकदमै रमाइलो, एकदम शान्त र सुन्दर सहर पर्छ यो जाग्रेबको चाहिँ होइन। ठिक छ, अब एक दिन चाहिँ म तपाईँहरूलाई यो सामोबोर सिटी पुरै घुमाउँछु है त। ओके त चाहिँ यो जाग्रेब जाने बस पनि आइसक्यो है, तपाईँ हेर्न सक्नुहुन्छ। मेरो जाग्रेब जाने बस पनि आइपुग्यो। अब यसैमा चाहिँ जाग्रेबसम्म जाने हो है त। म चाहिँ अहिले यो जाग्रेब सिटी चाहिँ पुरै देखिन्छ होइन। त्यहाँ माथि अलिकति हिल जस्तो छ होइन, टावर, त्यतै जाँदैछु है। त्यहाँबाट चाहिँ जाग्रेबको राम्रो भ्यू आउँछ है। म चाहिँ यो जाग्रेब सिटी पुरै हेर्ने ठाउँमा चाहिँ आइपुगिसकेँ है। आजलाई चाहिँ अब यो घुम्न सकिँदैन पुरै जाग्रेब होइन, यहीँबाट भयो भने भ्यू हेरिदिउँ है त। विभिन्न युरोपियन स्टाइलका घरहरू छन् सबै। यहाँ चाहिँ दुर्पिन सुर्पिन नै रहेछ। यहाँ चाहिँ पैसा 1 युरो तिरेर चाहिँ हेर्न सकिन्छ है त। म चाहिँ यो जाग्रेबको एकदम पुरानो चर्चमा आइसकेँ। एकदमै रमणीय छ यहाँ। म चाहिँ यो अहिले यो जाग्रेबको सबैभन्दा ठुलो के अरे चर्च देखिने ठाउँमा आइसकेको छु है। यहाँबाट चाहिँ त्यो चर्चको एकदम राम्रो नजारा आउँछ है। अनि वरपरका भवन, युरोपियन स्टाइलका भवनहरू पनि राम्रो नजारा आउँछ है त।
यहाँ चाहिँ चट्ट लाएर साँचो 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 झुन्डाएर राखेको छ होइन, लभ जोडीहरूले होइन, यसरी आफ्नो मायाको चिनो यसरी बाँधेर राख्छ है। अनि यसै ठाउँमा चाहिँ यो चर्च हो है। यो चाहिँ जाग्रेबको सबैभन्दा ठुलो चर्च भनेको यही हो है, फेमस चर्च भनेको यही हो जाग्रेब सिटीको। ल हेर्नुहोस्, आज चाहिँ धेरै घुमघाम गर्न सकिँदैन, त्यही भएर यहीबाट सानोतिनो भिडियो बनाएको छु। पछि चाहिँ भिडियो चाहिँ खतरनाक तरिकाले आउँछ है। अब चाहिँ म सेन्टरतिर जाँदैछु, अनि त्यतैबाट चाहिँ बस पार्क जान्छु, अनि त्यहाँबाट चाहिँ रियाको गाडी चढ्छ है त, ओबेर गाडी। ल यस्तो छ होइन। अब चाहिँ म सेन्टरतिर जाँदैछु है त, जाउँ सेन्टरतिर। यस्तो भिडियो आउँछ है त, ट्रम श्रम हेर्न सक्नुहुन्छ होइन। फाइनल्ली म चाहिँ यो सेन्टरतिर आइसकेँ है। यो यहाँको जाग्रेबको सेन्टर भनेको यही हो है। एकदमै रमाइलो छ यहाँको वातावरण होइन, पुरै यो एकदमै खुल्ला छ, एकदम रमणीय छ। आज स्याटरडे भए पनि खासै बिजी चाहिँ छैन होइन, एकदम खुल्ला खुल्ला नै छ, एकदमै रमाइलो छ है। यो यहाँको घोडा भनेको यही हो है। यही यहाँ चाहिँ मान्छेहरू यहीसँग चाहिँ विभिन्न फोटोहरू खिच्नको लागि आउँछ है। अनि यहाँ चाहिँ न्यु इयरमा अनि विभिन्न क्रिसमसहरूमा चाहिँ यहाँ ठुलो कार्यक्रम हुन्छ है। हामी पनि गएको साल 2026को न्यु इयर मनाउन चाहिँ यहाँ आएको थियौँ है। अब हेरौँ, यहाँ चाहिँ यस्तो ट्रमहरू चल्छ होइन, यस्तै छ। अहिलेको ठुलो चर्च जाने बाटो चाहिँ यही हो। अनि यहाँ चाहिँ बिहान चाहिँ एकदमै फुलको दोकान चल्छ, त्यो भिडियो पनि आउँछ है कुनै दिन। आज चाहिँ अब सब बन्द सन्द गरिसक्यो भएर चाहिँ छैन है। म चाहिँ अब सिधै सेन्टरबाट चाहिँ होइन ग्लाब्नीतिर जाँदैछु होइन। चाहिँ अब ग्लाब्नीतिर जाने बाटोको नजारा हो यो। यस्तो छ यतातिरका बिल्डिङहरू, सब पुरानो पुरानो बिल्डिङ भइसक्यो एकदमै होइन, त्यही पनि एकदमै रमाइलो छ है, खुल्ला छ बाटो। तपाईँ यो गर्मीयाममा आउँदै हुनुहुन्छ भनेदेखि होइन, अब ग्लाब्नी सेन्टरबाट ग्लाब्नीतिर जाँदै हुनुहुन्छ भने यो गार्डनमा पनि एकछिन बस्नु होला होइन। यहाँ चाहिँ एकदमै छ, एकदम फुलहरू राम्रो छ होइन, एकदम शीतल छ यहाँ, रुखै रुख छ होइन, एकदमै रमाइलो छ यहाँ। ल यहाँ आएर शीतल तापेर ग्लाब्नीतिर जान सक्नुहुन्छ है त। म चाहिँ यो फेमस यहाँको पार्कमा आइपुगिसकेँ है, ग्लाब्नीको पार्क हो यो, यहाँ आइसकेँ। यो कार्यक्रम सार्यक्रम हुनलाई यो स्टेज सिस्टेज पनि बनाएर रहेछ यो ग्लाब्नीमा चाहिँ होइन। यहाँ चाहिँ जाडो मौसममा चाहिँ यही ठाउँमा चाहिँ चट्ट लाएर हिउँ जम्मा गरेर चाहिँ स्केटिङ खेल्ने बनाउँछ यही ठाउँमा है। एकदमै रमणीय ठाउँ हो। यहाँ चाहिँ नेपालीहरू चट्ट लाएर भेटघाट गर्ने ठाउँ पनि हो यो होइन। अहिले चाहिँ गर्मी याम भएर चाहिँ खासै मान्छेहरू चाहिँ छैन, तैपनि त्यहाँ देख्न सक्नुहुन्छ होइन, मान्छेहरू भिडभाड भएर गोलो बसेर बसिरहेको छैन। त्यही हो। ल यही है पुरा नजारा यहाँको। म चाहिँ यो ग्लाब्नीको तलको अन्डरग्राउन्ड मार्केटमा आइसकेको छु है। यहाँको नजारा चाहिँ यस्तो छ है, चट्ट लाएर यहाँ चाहिँ यस्तो छ है। यहाँ चाहिँ विभिन्न मार्केटहरू छ यहाँ। यही हो ग्लाब्नी भन्ने, यही हो। यहाँबाट चाहिँ विभिन्न देशको चाहिँ होइन यात्रा चाहिँ यहीँबाट ट्रेनबाट हुन्छ है। अब हामी हेरौँ त्यहाँबाट नजारा ट्रेनको पनि होइन। यहाँ चाहिँ यस्तो छ होइन, चट्ट बेकरी सप भइहाल्यो। यहाँ विभिन्न पिज्जा सिज्जा यताउति सब पाउँछ यो ठाउँमा चाहिँ होइन। ऊ भइहाल्यो कफी सप, यही हो है ट्रेन, ठुलो ट्रेन यही हो। यहाँ छ ठुलो ट्रेन होइन। यहाँबाट चाहिँ कुन देश जाने त ल भने चाहिँ यहाँबाट चाहिँ जान सकिन्छ है। अब तपाईँलाई कुन देश जाने हो भनेर यहाँ ग्लाब्नीमा आएर चाहिँ जान सक्नुहुन्छ है त।
यहाँ चाहिँ मान्छेहरू यसरी वेटिङमा बसिरहेका छन् आफ्नो गन्तव्यको लागि है त। ल म यहाँ ग्लाबिङमा आइसकेँ होइन। पछाडि देख्नुहुन्छ तपाईँले यो ट्रेन स्टेसन भइहाल्यो। अनि यो चाहिँ प्रसिद्ध यहाँको घोडामा चढेको राजा घोडे पार्क है त। यहाँ चाहिँ मान्छेहरू नेपालीहरू विभिन्न देशका चाहिँ भेला हुने ठाउँ भने यही हो है। जाग्रेबको फेमस ठाउँ भने यही हो। अब चाहिँ यहाँबाट चाहिँ हामी सिधै जाग्रेब बस स्टेसन जान्छौँ है त। बस स्टेसन जाँदैछु है। फाइनल्ली म चाहिँ यो जाग्रेबको मेन बस स्टेसनमा आइसकेको छु है। यहाँको नजारा चाहिँ यस्तो छ ल।